सरसँग कुरा गर्नुहुन्छ?
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन। यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुली चर्को यस्तो दसैँको बेलामा यस्तो असुलीको मिल्छ?
मानवतै हराइसक्यो कि।
झन् डबलै डबलै डबल अनुसारै भयो नि त।
3000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि। तपाईँले यसरी छोराछोरी
6500को, 6500को रेटलाई 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ, सरले भन्नुहुन्छ के हो कसो हो, सर हुनुहुन्छ,
बोलाउनुहोस् न त, तपाईँहरूले कसलाई लुकाएर
सरलाई अहिले
सरलाई बोलाउनु,
राख्नु भएको छ?
बोलाउनुहोस् न।
सरलाई हुनुहुन्न क्या
सरलाई बोलाउनु।
तलबाट पठाएर यहाँ
अहिलेसम्म?
तलको सर हुनुहुन्न होइन,
कसले भन्नुभयो?
आइरहेको छ।
सरलाई बोलाउनुहोस् अहिले, सरलाई बोलाउनुहोस् होइन।
उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
हुनुहुन्न कि कता?
उतापट्टि जुन श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि
होइन, यहीँ तल पनि भित्र
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगर्ने
सर बाहिर हुनुहुन्छ, सर बाहिर
एकदमै धेरै आएको।
जनताबाट ठग्ने हो यस्तो गर्न पाइन्छ
हेर्नुहोस्,
हुनुहुन्छ, अनिल सर बाहिर
तपाईँहरू?
बुझ्नुभयो नि, मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि?
हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
टिकटको भाडाको रेट किन बढाउनु भयो भने त? किन बढाउनु भयो भने त? कस्तो नो आइडिया?
होइन, तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त, अनि किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो Assistant
भन्ने कुरो।
assistant? अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुँदैन।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको र उहाँहरूलाई किन थाहा हुनु पर्यो त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् त, कति वर्ष भयो?
मेरो 9 वर्ष हो।
अनि 9 वर्ष भयो भने थाहा हुँदैन?
9 वर्षमा चाहिँ थाहा हुँदैन?
एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
एउटा
तपाईँहरूलाई?
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेछ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ भन्नु
झन् देशमा यस्तो विपत्ति भएको बेला
मन्त्रालयमा गएर सोध्नुहोस्
त?
यस्तो गर्न मिल्छ भने क्या तपाईँहरूले पनि?
भाडा।
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
नो नो,
हिजो फोन
कस्तो नो,
तपाईँलाई किन देखाउनु, किन देखाउनु तपाईँलाई?
तपाईँले आक्रोश नलिनु, गएर
कस्तो आक्रोश
आक्रोश होइन, तपाईँहरूले बुझ्न पर्ने कुरा होइन
मन्त्रालयमा हेर्नु।
आक्रोशको कुरै होइन नि।
कि भने के?
यो सरकारले तोके, सरकारले तोके अरे, यो सरकारले तोक्छ।
दसैँमा आएर हुने साबिकको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म अब डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको
अहिले चाहिँ किन बढायो त?
ओए, यो पहिला कुरो होइन कि,
अहिले चाहिँ किन बढायो त?
पहिलाकै छैन, हेर्नुहोस् न सिस्टममा
पहिला कुरा होइन कि।
किन बढाएको त अहिले चाहिँ?
गएर हेर्नुहोस्।
नबढाइकन
कस्तो नबढायो?
अरूको भन्दा तिमीले छैन।
टिकट काट्नेले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा, त्यो लियो त, रातो मोबाइलले लियो त। 3000 मान्छेको के कसोबाट ठगेको देखाउनु त।
सरले बोल्नुहुन्छ जानु।
तपाईँले यहाँ तागत दुईचोटि बोतल फुकेर त्यहाँ बाहिर निस्केर
अझ छैन भन्ने।
यसो हो कि तपाईँहरूले यो भनेर पहिला
हुँदैन।
यहाँ अगाडि आउनुहोस्,
किन गर्यो भन्ने कुरो होइन कि, अहिले के गर्नु भन्ने कुरा हो नि त नि।
अगाडि आएर टक गर्नुहोस्। दुईचोटि बोतल ठटाएर हुनेवाला केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकटको?
यहाँ आउनु। साबिकको भाडाभन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अनि तपाईँले के गर्नुभयो?
बोलाउनुहोस् त, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बट्टा ठटाउनु कारण के त? के हो त यो बट्टा ठटाउनु कारण?
मैले किन बोतल खटाउनु हो?
तपाईँले बढाएको हो।
ठटाएको
कसले खटाएको? उहाँले खटाएको छैन।
तपाईँले चाहिँ के गर्नुभएको?
मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा।
ठिक छ,
तपाईँले ठग्नु भएको छ त तपाईँ ठटाउन पाउनुहुन्न।
सभ्य भएर कुरा गरौँ न।
सबै भएरै कुरा गरे हो क्या भाइ?
सबै हो, सबै हो, तपाईँले यसो
ठिक छ त, मैले हजुरलाई
आवेग नलगाउनुहोस् न,
यो के को टिका लगाएको तिमीले?
भनिरहेको छु, सर आउनुहुन्छ कुरा गर्नु।
कुन भगवान्को टिका लगा?
आवेगमा म जुनसुकै भगवान्को लगाउनु तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
अनि किन तपाईँलाई चाहिँ अधिकार छ? धेरै ठुलो कुरा पर्सनल कुरा नगर्नु है। म कसलाई मान्छु के गर्छु होइन, त्यो पर्सनल कुरा तपाईँसँग कुरा छैन तपाईँले।
भगवान्लाई ठगेर उ गर्दै पर्दैन टिका लाउनलाई।
तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि? आफ्नो आफ्नो समस्याको समाधान गर्न आएको हो नि, त्यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ? यहाँ ठगेर बस्ने हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु के गर्छु तपाईँलाई त्यसको दरकार त होइन नि,
सबै जहाँ पनि ल हेर्नुहोस्, तपाईँको
सबै सरकारको
बुझ्नुभयो नि?
सरकारी कार्यालयदेखि लिएर
कर्मचारी
बस्ने कुरा होइन क्या, बस्ने कुरा होइन, हामीलाई त अर्को पनि काम छ।
खाना पाएछन्, खाएपछि बोलिहाल्छन् नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला घरौटी, यहाँ एकजना झोला दाइले है, जहाँ पनि कडा कडा।
अनि तल्लो लेभलदेखि माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त? यो हामीले त सेवा गर्न खोजेको होइन यो
ल हेर्नु यहाँ, मैले झुटो बोलेको छु? 6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो म्यासेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो भनेर।
तपाईँ त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँ त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले। होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो के बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले।
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
सक्छ? ल देखाउनुहोस्, तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस् त, साबिक दर भाडा देखाउनुहोस् त, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा देखाउनुहोस् न, एक रुपियाँ त डबल भन्दा पनि बढी भयो नि त भाडा त नि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा चाहिँ आफूले सहयोग गर्नुपर्ने बेलामा।
किन मैले प्रहरी ल्याउनु पर्ने हो?
हुन्छ।
प्रहरी बोकेर ल्याउनु पर्ने, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोचिरहनु भएको छ मलाई?
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर क्वेसन गर्न आएको छौँ।
राम्रोसँग हामीलाई कसैले एक रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामीले कसैले दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70, 80, 90, 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ अबको युवाहरूले?
तलबाट सडकबाट गाडी गुड्ने।
यस्तो पनि जान पाउँदैन।
कहाँको भाडा चाहियो?
हामीलाई
काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
यहाँ सरकारले, यो सरकारको हो नि त। यहाँ
सिभिल एभिएसनको छ, हेर्नुहोस्, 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 बकाइदा लेखेर दिएको हुन्छ।
यो सरकारको हो चिठी, यहाँ हो।
खोइ हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
स्टाम्प हो।
खिच्नुहोस्, खिच्नुहोस्, के फरक खाँदैन,
खिच्नुहोस्
होइन, गर्नुहोस्, एक्सप्लेन गर्नुहोस्, एक्सप्लेन गर्नु न।
खिच्नुहोस्, के फरक खानुहुन्छ, के फरक खाँदैन। ल पहिला उहाँलाई भन्नुहोस्,
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? ठिक। सरकारले हामी कहाँको भाडा सोध्छ पहिले?
तोकेर दिएको छ, बकाइदा दिएको छ।
भैरवा।
भैरवा काठमाडौँ देखाएको
काठमाडौँ भैरवा होइन? काठमाडौँ भैरवा अथवा भैरवा काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस् कति लागु गरेको छ,
कतिवटा रेट के छ हेर्नुहोस्,
छ त चार के अरे 4700 छ।
यहाँ हेर्नुहोस्, यो भाडा कति हो हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8,000 8,000 8,000 छ त।
यो म्याक्सिमम लिमिट हो नि त।
अनि 17,000 यो हिसाबले लिनुभयो त तपाईँहरूले?
हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्।
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँको
भैरवा यहाँबाट भैरवा गएको तपाईँले 17 फेसबुकभरि पेजभरि 3,000 मान्छेले मलाई पठाएको छ।
होइन, छैन, छैन, छैन,
हेर्नु न त,
यस्तो यस्तो झुटो कुरा नगर्नुहोस् है।
फेरि हो रहेछ भने चाहिँ के गर्नुहुन्छ हजुर?
हो रहेछ भने हामी किन लिनु पर्दैन? ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्।
हो रहेछ भने के गर्नुहुन्छ
हेर्नु न, कसले लियो भनेर।
17,000को ल्याउनुहोस्, कसले लियो?
तपाईँहरूले?
फेसबुकभरि
17,000मा होइन रहेछ भने
17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
ए म्याडम, हजुरले
यो हेर्नुहोस्,
होइन, टिकट काटे, यहाँ टिकट
कसले लियो भनेर
ल ल्याउनुहोस्।
काटेर पठाएको छ नि त, त्यही कुरा गर्दैछौँ।
कसले लियो, के लियो, त्यो त त्यो कसले लियो, ट्राभल एजेन्सी कसले के गर्यो, हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
तपाईँहरू जस्तो अहिलेको उसमा चाहिँ यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन हजुरहरूले।
मैले गरेर आएको।
खोजीनीति गरेर आएको यहाँ हेर्नु न, यहाँ
17,000 तिर्दैन तपाईँले 17,000 तिर्ने।
17,000 लियो भने तपाईँले श्री एयरलाइन्सको तालका बुझाइदिने, हजुरहरू चलाउनु श्री एयरलाइन्सको तालका
होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु,
17,000मा
बुझाइदिने।
यदि भैरवा यो सुन्नु न, कहाँ
काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000 हो कि भन्नु त? हो कि भन्नु त?
यस्तोमा यति कुरा गर्नु हुँदैन।
1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ, तिर्नुहुन्छ 1 लाख रुपियाँ
यहाँबाट मैले सर्वसाधारणको गरेको
हामीले दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
तिर्नुहुन्छ? मैले तपाईँलाई त्यो कुरा गरेर होइन दिदी, यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको देखाउनुहोस् न एकचोटि देखाउनुहोस्।
छ यहाँ कति छ कति छ।
हामी त
अब यतिले गरेको रहेछ, अर्को बुद्ध एयरलाइन्सले गरेको रहेछ।
अर्को कुरा, तपाईँहरूलाई क्यामेरा यो चलाउने अधिकार कसले दियो? यहाँ क्यामेरा चलाउने अधिकार कसले दियो?
हामीलाई पनि
क्यामेरा चला, हामी क्यामेरै बोकेर हिँड्छौँ, किन अधिकार छैन?
हामी पत्रकार हो,
होइन,
किन हामीलाई किन अधिकार छैन क्यामेरा?
तपाईँ पत्रकार हो, सबैभन्दा पहिले तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, खै देखाउनुहोस् त पत्रकार, पत्रकार हो तपाईँ, देखाउनुहोस् त।
होइन, त्यो नसुन्नुहोस्, हामी पत्रकार, हाम्रो च्यानल छ, हामीले हो के गर्नुहुन्छ? किन पत्रकार छ? पत्रकार यहाँ सबै छन्। हामी भनेको सामाजिक जनताको सेवामा हिँडेको मान्छे हो, बुझ्नुभयो?
त्यो होइन, तपाईँहरू पत्रकार हो,
हामी होइन, सुन्नुहोस् भाइ,
तपाईँहरू पत्रकार हो, खै देखाउनु त।
ठिक छ, तपाईँहरूलाई
ल्याउनुहोस्।
भाइ तिमी नबोल, उहाँ बोल्दै हुन्छ, तिमी नबोल।
हामीले पनि सुन्नुहोस्,
एयरलाइन्सको तालका बुझाइदिने।
भाइ, उहाँ बोल्दै तिमी नबोल।
आजदेखिबाट
बहिनी सुन्नुहोस्,
पत्रकार तपाईँ पत्रकार राजतन्त्र पत्रकार हो
तपाईँ अमरन भएर नबोल्नुहोस्,
म के भन्न चाहन्छु भने आजदेखिबाट तपाईँले के भनिदिनु पर्यो भने
तपाईँहरू।
सुन्नु सुन्नु,
सानो म एउटा क्लिप बनाउँछु तपाईँको है।
बोलिदिनु।
आजदेखिबाट उहाँले भाडा रेट बढाउनुहुन्न, जति छ त्यति।
हामीलाई सिभिल एभिएसनले जे दिएको छ त्यही लिने अनुसार गरेको
सरकारले तोकेको भन्दा हामीले 1 रुपियाँ
कतिसम्म?
हामी त्योभन्दा एक रुपियाँ बेसी लिएको छैन।
बढी ल्याएको छैन।
हेर्नुहोस्, त्यो लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
तपाईँले लेखेको छ त है,
मलाई हजुर
प्रुफ ल्याउनुहोस् है, प्रुफ ल्याउनुहोस्, के
हामी उहाँलाई कारवाही गर्छौँ।
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडा छ भनेर बोल्नु न त तपाईँहरू
गर्ने हामी गर्छौँ, हामी के गर्ने गर्छौँ होइन, त्यो ल्याउनुहोस् क्या,
यसरी भनेको के त भनेको तपाईँले
तपाईँले झुटो
बोलिदिनुहोस् न त।
कहाँनिर कसले 17,000 भाडा लियो भने क्या
ल्याउनुहोस् बहिनी, बहिनी, बहिनी,
होइन, बोल्नुहोस् न त, यहाँ
तपाईँ प्रमाण
म राम्रो हिसाबले भन्दैछु,
जनताको लागि
होइन।
ठिक छ।
बोलिदिनुहोस् न त।
तपाईँले अब कोही लिएको छ भने हामी स्वाभाविकै हो, हामीले मालिकको भन्ने
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा दरमा
हो,
कसले लिएको छ त्यो ल्याउनुहोस् होइन,
चलिरहेको छैन, त्यो जनताको लागि बोले हो है।
तपाईँहरू जनताको लागि बोलिदिनुहोस् न त। हो, बोलिदिनु, हाम्रो चाहना त्यति हो।
तर तपाईँहरूले यसरी एयरलाइन्सलाई
फेसबुकभरि छ क्या, हेर्नुहोस्।
ल्याउनुहोस् न, के भयो
तपाईँ देख्नु भएको
बदनाम गर्ने तरिकाले चाहिँ गर्नुहुन्न।
बदनाम गरेको छैन, तपाईँहरूले बोलिदिनुहोस् न।
एकदम भाइरल भएको छ।
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर
बुझेँ मैले, त्यसमा त
मैले
मलाई प्रमाण
लेखेको हुन्छ।
झुटो बोलेको
देखाउनुहोस् न।
यस्तै हावादारी कुरा गर्नुहुन्छ त भन्नु भएको छ त।
कस्तो हावा कुरा त्यो भाइलाई ल समाजमा लैजानु त्यो भाइलाई
उसले त अघि बोतल फटाएर पनि कुरा गरे, त्यो अधिकार छैन भाइ।
ए दिदी, ओ दिदी, त्यसरी कुरा गर्नुहुन्न
बहिनी एकछिन
होइन,
सुन्नुहोस्,
म
उहाँलाई बोल्न दिनुहोस् न।
है।
राम्रो
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
तपाईँ सामाजिक अभियन्ता हो भन्दैमा जे पाए त्यो गर्न मिल्ने
सुन्नु सुन्नु,
सामाजिक अभियन्ताको कुरा होइन के,
होइन। के चाहिँ गर, उहाँले 17,000 कहाँनिर प्रुफ छ देखाउनुहोस् मलाई।
बहिनी,
हामी देखाउँछौँ,
फेसबुकभरि छ के,
फेसबुक प्रमाण हो, फेसबुक प्रमाण हो,
भाइ तपाईँ चुप लाग्नुहोस्। होइन, तपाईँ
फेसबुकमा तपाईँ सुन्नु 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 सुन्नु,
फेसबुक प्रमाण होइन दिदी।
कस्तो फेसबुक प्रमाण होइन।
हामीलाई
फेसबुकमा हामी पनि लेख्दैनौँ, जे पनि लेख्न सक्छौँ होइन।
17,000को टिकट आउँछ, तपाईँको बारेमा म लेखिदिन्छु ल।
ल
सुन्नु
भएको
लेख्नु म
सर, एउटा कुरो के भने एकछिन म के भन्छु थाहा छ?
है।
एउटा कुरो एकछिन तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू हाम्रो कुरा सुन्नुहोस् न।
ए दिदी, यो सुन्नुहोस्, तपाईँको
सुन्नु सुन्नु एकछिन,
म के भन्छु भने हामी जनताको सेवाको लागि हिँडेको बिहानदेखि 5
हामीले सेवा
हामी पनि त्यसै पनि
होइन, मैले हजुरलाई त्यही
हामी चाहिँ
गरेको,
भन्छु, तपाईँ चुप लाग्नु न, उहाँ बोल्दैछु।
जनताको सेवा गरेर छैन, हामी चाहिँ जनता सेवा गरेर बसेको छैन।
एकछिन मैले के भन्न खोजेको छु भने सर, एउटा कुरो हामी जनताको लागि हिँड्दैछौँ।
यहाँ बिहान 5:30 बजीदेखि 3 बजे बिहानसम्म
एकछिन एकछिन सुन्नु न, तपाईँले बोलिदिनुहोस् न, अगाडि अगाडि बोलिदिनुहोस्।
ल ल चुप। ओ असिस्टेन्ट भाइ कहाँ गयो? ल आऊ यहाँ, ल हेर, यो 17,000 ल्या हो कि न?
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि न यो?
कसले लेख्यो?
यहाँ कसले लेख्यो हेर्नु त, टिकट खान यो।
ले ले ले, श्री एयरलाइन्स हेर्नुहोस् न,
यो कतिजनाको लेख्नु भएको दिदी?
धेरै छ हेर्नुहोस्, मसँग धेरै छ कि।
होइन नि, कतिजनाको हो यो? कतिजनाको हो?
यो प्यासेन्जर कतिजनाको
कतिजनाको हो?
एकजनाको हो यो,
होइन
अझै सर्च गर्नुहोस् न दिदी।
एकजनाको हो यो।
आफै बेकुफ नबन्नु न तपाईँ
यो होइन, फेसबुकको छ, फेसबुकमा
बेकुफ बन्न
दिदी, तपाईँ बेकुफ नबन्नुहोस् क्या।
छ कि 17,000 लिएको भनेर फेसबुकमा छ कि।
सुन्नु सुन्नु, हेर हामी है, यहाँ सुन्नु सुन्नु,
पत्रकारहरूबाट तपाईँ बेकुफ बन्ने। तपाईँले त सामाजिक अभियन्ता पो भनेछ नि त।
तपाईँ बोलिदिनु सर, यति हो हामी भन्नु।
म भन्दैछु,
ल हेर्नु, बुद्ध एयरले नि यसरी नै लिइरहेको छ है।
तपाईँ सामाजिक अभियन्ता भनेछ, तपाईँ आफै बेकुफ बन्दै हिँड्ने उहाँहरूको अगाडि।
बेकुफ भएको छैन, हामीलाई त फेसबुकमा टिकट काटेर पठाएको छ।
बेकुफ नभए उहाँले अघि बेकुफ बनाएको हो कि होइन ल तपाईँले?
कहाँबाट मैले बेच्नु?
ए भाइ, 17,000 कहाँनिर लेखेको छ तपाईँले?
तपाईँ यति मात्रै हो भाडा भनेर बोलिदिनुहोस् न,
तिमीले एउटा गर्यौ कि दुईटा गर्यौ यति मात्र पहिले भन।
हामीले यति गरेको छौँ, हामीलाई गभर्मेन्टले
तिमी पत्रकार भन्छौ आफूलाई? तिमी पत्रकार भन्छौ?
म पत्रकार होइन, म
भाइ।
को तिमी?
पत्रकार होइन।
यो नसमात
को हो तिमी?
ओ भाइ, भाइ सरलाई बोल्न देऊ त, सरले
कहाँ हाल्नु?
सुन्नु सुन्नु,
बोल्नुहुन्छ। तपाईँ एकछिन चुप चुप राख्नुहोस् न
ए दिदी यहाँ सुन्नुहोस्, तपाईँ समाजेको भए त होला है,
आजबाट नलिदिनु होला।
लिएकै छ, लिएको प्रुफ ल्याउनुहोस् भनिरहेको छु त।
तर एउटा कुरो के हामीले यो सुन्नुहोस्,
हामीले सुन्नुहोस् पहिला, 12:30 2 के अरे 2:30 बजीसम्म आँखा रातो बनाएर हेरिरहेको छु फ्लाइटहरूलाई।
रातो त्यो पनि जनताको सेवामा हामी लागिरहेको छौँ,
सर, सुन्नु होइन
तपाईँ बुझ्नु पर्दैन,
तपाईँहरू चाहिँ हामी
सर, सर
डिले हुन्छ भनिरहेको छु।
सेवा गर्ने हिँड्ने
एकछिन चुप राख्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् न त, जनता क्लियर हुन्न त।
2 मिनट, ल म बोल्दैछु, सुन्नु सुन्नु सुन्नु
जनताले 3000 जनताले कमेन्ट गरेको ठाउँमा उहाँलाई क्लियर
कहाँ जानु यहाँको अरू
सुन्नु
बोलिदिनुहोस्,
पत्रकारहरू सब भागे।
हामीले लिएको हेर्नुहोस्, हामीले फेयर दिएको हुन्छ।
छलफलमा जाऊँ न,
सुन्नुहोस्,
उहाँलाई बोल्न दिनुहोस्,
अन्तिममा जाऊँ न ल।
डोमेस्टिक इन्टरनेसनलदेखि सबैको फेयर दिएकै हुन्छ तपाईँको।
हजुर,
तपाईँ लिमिट र हाई लिमिट हुन्छ
योभन्दा बढी
तपाईँले
होइन।
उहाँलाई बोल्न दिनु न।
नबोल्नु, उहाँलाई बोल्न दिनु, उहाँलाई बोल्नु।
2 मिनट 2 मिनट, यो उहाँले देखाउनु भएको यो गभर्मेन्टले दिएको हो, हाम्रो श्री एयरलाइन्सको लेटर होइन क्या, यो श्री एयरलाइन्सको लेटर होइन।
हजुर, ए हजुर हजुर,
हेर्नुहोस् यो तपाईँले यो सुन्नु सुन्नु, यो गएर सिभिल एभिएसनमा गएर माग्नुभयो भने सबै दिन्छ तपाईँहरूलाई।
हो, तपाईँले जनतालाई प्रश्न बनाइदिनुहोस्, त्यति हो।
हजुर।
डोमेस्टिक इन्टरनेसनलको सबैको
सबै फोटो खिचेर
फोटो
एउटै हुन्छ हेर्नु।
लानुहोस् न, तपाईँ फोटो खिचेर लानुहोस्,
कपी गरेर दिन्छु म तपाईँलाई।
डेली तपाईँहरूले भन्नु, सुन्नुहोस् न,
किनभने तपाईँ लानुहोस् नै भन्दैछ
तपाईँहरूको बदनाम किन
2 मिनट 2 मिनट
हामी त।
हुँदैन भन्छ नि, तपाईँहरू क्लियर होइदिनुहोस्, मिडियामा बोलिदिनुहोस्।
एक्ज्याक्टली।
मेरो चाहना त्यति हो, अरू केही होइन।
तपाईँहरू यति तपाईँलाई भन्दैछु
यहाँ सुन्नुहोस्,
सब
म है,
अब म अब उहाँसँग म बोल्छु,
यहाँ सुन्नुहोस्, धेरैवटा एयरलाइन्स मिसेका छन्, हेर्नुहोस्, बिस्तारै बोलिरहेको छ,
बिस्तारो बोल्नुहोस् न,
तपाईँ मेरो यहाँ
स्वरै
बिस्तारो बोल्नुहोस्,
सुन्नुहोस्,
मैले भनेको बुझ्नुभयो होला तपाईँले होइन? होइन, एक्ज्याक्टली बुझ्नु।
बुझिसकेँ मैले, त्यति हो। एयरलाइन्स श्री
हामीले लिएको छैन,
बिस्तारो बोल्नुहोस्,
एयरलाइन्स
तपाईँ यहाँ सुन्नुहोस्,
लिएको छैन, लिएको छैन
त्यति बोलिदिनुहोस्,
एकदम चुप लाग्नुहोस्
भनेर, लिएको छैन भनेर।
हो त्यति बोलिदिनुहोस्।
बिस्तारो बोल्नुहोस्, नधम्काउनुहोस्।
बिस्तारै धम्क्याएको होइन,
तपाईँ।
प्लिज प्लिज त्यसो नभन्नु।
बोलिने यही हो। धम्काउँदा तपाईँले यसरी बोलिरहनु
तपाईँ
सुन्नु ल ल बहिनी,
भएको, धम्क्याएको हो त।
ए दिदी, अब मेरो कुरो सुन्नुहोस् है।
म अब एकछिन अब म होइन, उहाँलाई एउटा शब्द लामो हुन्छ कुरा होइन, कुरा लामो नलामो।
अब पहिले मेरो कुरो सुन्नुहोस्। आशिका दिदी, पहिले मेरो कुरो सुन्नुहोस् तपाईँ है, पहिले मेरो कुरो सुन्नुहोस्। म तपाईँलाई प्रमाणसहित देखाउँछु, तपाईँलाई प्रमाणसहित
हुर्दङ्ग नगर्नुहोस्, बिस्तारो बोल्नुहोस्।
केही छैन क्या, हामीले हेर्दै 3 बजे आँखा रातो गरेर हेरिरहेको छु तपाईँहरूको फ्लाइटलाई कसरी उडाउने भनेर।
देखाउँछु है। तपाईँको कुरा अब हामीले सुनिसक्यौँ, अब हाम्रो कुरा सुन्नुहोस् तपाईँ, हाम्रो कुरा
उहाँको
नभए फ्लाइटै क्यान्सल गरिदिन्छ, हामीलाई के छ यार?
सुन्नुहोस् दिदी,
ठिक छ, ठिक छ, तपाईँ
फेसबुकमा नराम्रो कमेन्ट
म भन्दैछु त।
एकपल्ट
आएको हुनाले तपाईँहरूकै
ठिक छ ठिक छ ठिक छ, तपाईँले भन्नु माने, तपाईँलाई मैले त भनेँ नि, हाम्रो लो लिमिट थियो, हाई लिमिट थियो, सबै त भनेँ नि तपाईँहरूलाई मैले होइन।
चुप ल, चुप अब आज भन्नुभयो कि तपाईँहरूले आजबाट कुनै पनि रेट गर्दैन सरकारले तोकेको।
ए दिदी यहाँ सुन्नुहोस् न, अझ
किन बढाएकै छैन?
ठिक छ ठिक छ, उहाँले भने ठिक छ, यो गरेको पनि छैन,
दिदी, अब सुन्नुहोस्, अब सुन्नुहोस्, म
एकछिन बोल्न दिनुहोस् न।
गरेको पनि छैन।
तपाईँलाई भनिदिन्छु है।
हामीले यति हो, 3000 कमेन्ट श्री एयरलाइन्सको
आजदेखि सरकारले यहाँ सुन्नुहोस् न,
कस्तो
मात्रै आएको हुनाले
110 6 रुपियाँ घटायो कोही बेलामा, ठिक छ?
तपाईँको ठाउँ चाहियो नि, बुझेर सोचेर हिँड्नु पर्यो नि,
हाम्रो
लिनु पर्यो क्या
के हो कसो हो, तथ्य
के प्रमाण छ? तिम्रो
जस्तै दिल्लीको
हेरेर हिँड्नु पर्यो नि।
नम्बर ल्याऊ, म पठाइदिउँला होइन,
दिदी यहाँ सुन्नुहोस्,
नो,
म
म दिदी
छैन
झुटो बोल्छु त?
पनि हुन्छ दिल्ली।
छैन छैन
मेरो
यहाँ सुन्नु दिदी, म तपाईँलाई भन्छु दिदी, यहाँ
छैन छैन।
48,000 टिकट दिल्लीमा
सुन्नुहोस्, भाडा 17,000
यति हो।
सिट नपाएर।
नाग्नु भनेपछि काठमाडौँ त्यो पनि माथि
श्री एयरलाइन्सबाट यस्तो छैन भनेर बोलिदिनु, त्यतिको लागि हो।
त्यति हो,
हाम्रो न
है।
तपाईँले बुझिहाल्नु भयो
हामीलाई लिनु छ, न दिनु छ, न खानु छ, न लाउनु छ, त्यति हो सर।
म तपाईँलाई भन्छु ल, म तपाईँलाई यहीँ भनिदिन्छु ल। मेरो कुरा सुन्नुहोस् न ल, तपाईँ र आफ्नो विचार पनि भन्नुहोस् ल।
भइसकिसक्यो। उहाँलाई मैले भन्छु नि, एकछिन सिभिलाइजेसनमा जानुहोस् होइन।
उहाँले भन्नु भइसक्यो, सिद्धियो, बोलिदिनु भइसक्यो जनताको अगाडि, कमसेकम जनता क्लियर भयो नि त होइन?
त्यही त एक्ज्याक्टली।
त्यति हो हाम्रो चाहना।
यो छ नि, यो सिभिलाइजेसनको यो पनि हेर्नुहोस् क्या,
अनि बुझ्नु पर्यो नि त, के हो कसो भनेर सोध्नुपर्ने, कुरै चाहिँ उ गर्ने हो।
बुझिरहेको छौँ त, तपाईँहरू आएर सिधै बोतल ठटाउनुहुन्छ। बोल्नु
बल्ल हाँस्नु भएन, बुझ्नुभयो,
तपाईँलाई
उहाँलाई त्यही हो
बुझेपछि बल्ल
सम्मान छ,
होइन, उहाँले
हाँस्नुभयो।
बस्नुहोस्, बसेर कुरा गर्नुहोस् भन्नु त भन्नु भएन।
भनिसक्नुभयो सर, बसेरै बसिरहेछ।
के को अभियन्ता भन्नुहुन्छ तपाईँ?
अहिले किन गोजीमा हात हालेर ठुलो कुरा गर्नुहुन्छ सर?
बसेर कुरा गर्नुहोस् भन्दाखेरि गर्नु भएन।
उहाँ जस्तो भएर सबै भनेर बोल्नुहोस्।
उहाँले बुझिसक्नु भयो, बुझिसक्नु, बल्ल नबुझ्नु भयो त बुझ्नुभयो,
उहाँलाई बुझाउन लगाएको तपाईँहरूबाट बुझिँदैन, उहाँबाट बुझिन्छ, सिधो कुरा।
बुझिसक्नु भइहाल्यो। मैले
बदनाम सिए एयरलाइन्सको नहोस् भनेर हामी आएको हो सर, त्यो कुरा बुझ्नु पर्यो नि तपाईँहरूले।
एक्ज्याक्टली ठिक हो, राम्रो, त्यसको लागि राम्रो गर्नुभयो तपाईँले, लिएको छैन,
हामीलाई कसले, हामी बिहानदेखि पानी पनि नखाई हामी पठाउ चढेर भाडा तिरेर हिँड्छौँ सर।
बुझ्नुभयो, उहाँले बुझिसक्नु भयो।
ल एकछिन है, अब उहाँले के भन्नुभयो तपाईँको आजबाट भन्नुहोस् कि हामीले अहिलेसम्म गरेको छैन,
हामी लिएकै आजबाट होइन, लिएकै छैन, लिएकै छैन।
लिएकै छैन।
लिएको भए त तपाईँले भन्नु, लिएको भए त ल्याउनुहोस् भन्ने भनिरहेको छु त।
उहाँले के भन्नुभएको छ भने उहाँले लिएकै छैन।
कसले बदमासी गरे हामी ठोकुन्छ।
नम्बर दिनुहोस् न, हामी वाट्सएपबाट पठाइदिन्छौँ, पक्काले लिएको छ भने नम्बर दिनुहोस्, त्यति हो।
हुन्छ हुन्छ हुन्छ, हामीले गरेको पनि छैन। ल